र विशेष सन्देश प्रवाह गरिदिनु हुनको लागि धरान उपमहानगरपालिकाका नगर प्रमुख तथा यस कार्यक्रमका प्रमुख अतिथि श्रीमान हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद छ, यो यता ल्याइदिनु भयो, राम्रै भयो। हाम्रो यो चाहिँ नि 32औं स्तनपान सप्ताह उद्घाटन सत्रका अध्यक्ष 16 नम्बर वडाका अध्यक्ष, यस कार्यक्रममा उपस्थित स्वास्थ्य महाशाखा प्रमुख लगायत स्वास्थ्य कर्मचारी मित्रहरू, उपस्थित सम्पूर्ण यो कार्यक्रमलाई सफल बनाउनका लागि विभिन्न स्वास्थ्यसँग सम्बन्धित विभिन्न चाहिँ क्षेत्रमा कार्यरत सङ्घ संस्थामा कार्यरत सम्पूर्ण सहभागी स्तनपान गराउने र मातृ शिशु बालबालिका सबैको सुस्वास्थ्यको हैन कामना गर्ने, सुस्वास्थ्यको लागि चाहिँ नै पहल गर्नुपर्ने भन्ने उद्देश्य चाहिँ यो कार्यक्रमले राखेको छ भन्ने मलाई चाहिँ लागेको छ। र यो एक सप्ताह भन्ने बित्तिकै विभिन्न कार्यक्रमहरू आयोजना गरेर एक हप्ताभरि हाम्रो चाहिँ यो अभियान चल्छ। आज यो कार्यक्रमको के अर्को होला, के होला, त्यो स्केड्युलमा होला, त्यो अनुसार विभिन्न ठाउँमा गएर जनचेतना फैलाउने कार्यक्रमहरू पक्कै पनि हुने नै छ भन्ने विश्वास लिएको छु। मान्छे हामी प्राकृतिक प्राणी हो नम्बर एकमा, त्यसपछि सामाजिक प्राणी हो। तर अहिले चाहिँ सामाजिक प्राणी धेरै बनेको कारणले प्राकृतिक प्राणी बन्न हामी बिर्सिराखेको अवस्था छ। पहिला चाहिँ हामी प्रकृतिको अंश हौँ, त्यसले गर्दाखेरि प्राकृतिक नियमहरू हुन्छ, प्रजनन अनि प्रजनन पछाडिको स्तनपान है, यी कुराहरू भनेको प्राकृतिक तपाईँको चाहिँ लक्षणहरू, प्राकृतिक गुणहरू, प्राकृतिक अभ्यासहरू हुन्। त्यो प्राकृतिक अभ्यासलाई नै हामीले तोडेर कृत्रिम अभ्यास, सामाजिक अभ्यास विभिन्न भन्छ होइन। त्यसतर्फ लागेको कारणले गर्दाखेरि विभिन्न समस्याहरू आज हामीले भोग्नु परिरहेको अवस्था छ। अब यो एकजना स्त्री होइन, नारी गर्भवती भइसकेपछि उसले चाहिँ नि बच्चालाई जन्म दिइसकेपछि स्तनपान गराउनुपर्छ भन्ने कुरा त प्राकृतिक नियम होइन र। अनि त्यो प्राकृतिक नियमलाई नै तोडेर होइन हामी चाहिँ नि कृत्रिम तपाईँको पौष्टिक आहारहरू बच्चालाई खुवाउने है, अनि स्तनपान नगराउने भन्ने खालको अभ्यासहरू पनि होइन, अप्राकृतिक अभ्यासहरू पनि हाम्रो समाजमा भइराखेको रहेछ, भइराखेको छ। डेफिनेटली त्यही खालको अप्राकृतिक अभ्यासलाई निरुत्साहित गर्नका लागि यो जनचेतनामूलक सप्ताहव्यापी कार्यक्रम चाहिँ आज 32औं वर्षमा प्रवेश गरेको रहेछ भन्ने मलाई जानकारी भयो र हामी सबैलाई त्यही जानकारी हुनु जरुरी छ। र मेरो आग्रह र अनुरोध चाहिँ सम्पूर्ण चाहिँ नि यो हाम्रो भाषा बुझ्नेहरूलाई भन्न चाहन्छु, पहिला हामी प्राकृतिक प्राणी बन्न सकौँ, सिकौँ, त्यसपछि मात्रै सामाजिक प्राणी बन्न सकौँ र सिकौँ होइन। प्रकृतिलाई च्यालेन्ज दिन हामीले सक्दैनौँ। जब जब हामी प्रकृतिलाई च्यालेन्ज दिन खोज्छौँ विभिन्न प्रविधि र के को दम्ब देखाएर, अनि विभिन्न खालका रोग व्याधि महामारी विपदको शिकार बन्न पुग्छौँ सबैको कारणले गर्दा होइन। एउटा स्त्री गर्भवती भएर ऊ चाहिँ नानीको आमा बनिसकेपछि उसले डेफिनेटली स्तनपान गराउनै पर्छ, किनभने हामी पहिला चाहिँ प्राकृतिक प्राणी हो। सुन्दरताको कारणले, फिगरको कारणले, फ्यासनको कारणले, यसको कारणले, उसको कारणले अहिले चाहिँ स्तनपान नगराउने मान्छे महिलाहरूको सङ्ख्या पनि भत्तै बढेको छ भन्ने पनि हामीले सुनिराखेको, बुझिराखेका छौँ। त्यो नगरौँ, होइन, त्यो नगरौँ। प्रकृतिभन्दा सुन्दर अरू कुरा केही पनि हुन सक्दैन, होइन। The nature is the most beautiful aspect, त्यही हो है। नेचर भनेको चाहिँ हामीले रोकेर रोक्ने, बनाउँदा बन्ने, छेक्दा छेक्ने, मोडिफाई गर्दा मोडिफाई हुने होइन। त्यसो भएको कारणले हामी प्राकृतिक प्राणी बन्नुपर्छ भन्ने सन्देश नै म पुनः पुनः दोहोऱ्याउन चाहन्छु। अब स्तनपान नगराउँदाखेरि अब हुन त म त विज्ञ त होइन, होइन, त्यस्तो स्वास्थ्यकर्मी केही त होइन, तर मैले पनि अब केही कुराहरू त पढेको सुनेको छु। स्तन क्यान्सर हुनुको मेन कारण पनि स्तनपान नगराएर अरे भन्ने सुनेको छु, नानीको आमा भइसकेपछि होइन। त्यो स्तनमा भएको सम्पूर्ण तपाईँको चाहिँ त्यो दुध चाहिँ होइन शिशुलाई फिड गर्नुपर्ने अरे, तर त्यो नगर्दाखेरि चाहिँ भित्र जमेर तपाईँको चाहिँ नि गानिएर पिप भएको, पछि गाँठो परेर क्यान्सर भएको भन्ने कुराहरू पनि हामीले सुन्दै आएका छौँ। त्यसले गर्दाखेरि मिडिया मार्फत म भन्न चाहन्छु, त्यो खालको चाहिँ नि ऊ नगरौँ, होइन। यो सम्पूर्ण कुरा प्राकृतिक जे चिज हो त्यो प्राकृतिक चिजमा होइन हामी अभ्यस्त हुनु जरुरी छ सबैभन्दा पहिला। त्यस पछाडि सामाजिक र कृत्रिम कुरा के फ्यासनको कुराहरूको औचित्य रहन्छ होला, म चाहिँ त्यो भन्न चाहन्छु। र समग्रमा भन्ने मेसेज यति नै हो। र एउटा परिवार स्वस्थ रहनको लागि होइन आमाको स्वास्थ्य, शिशुको स्वास्थ्य पहिलो नम्बरमा आउँछ र त्यो चाहिँ मातृ शिशुको स्वास्थ्य र एउटा कल्चरको कुरा, यहाँ खर्चको कुरा पनि हुँदै थियो अघि भर्खर, कति मिलियन डलर चाहिँ हाम्रो यो चाहिँ कृत्रिम किसिमको उसमा चाहिँ खर्च भइराखेको छ भन्ने कुरा छ। अब यो अहिलेको जमाना यस्तो जमाना भयो कि स्पिडको जमाना छ, होइन। छोरा मान्छेले मात्रै कमाएर नहुने, छोरी मान्छेले पनि कमाउनु पर्ने, छोरी मान्छेले पनि जागिर गर्नुपर्ने, जागिरमा जाँदाखेरि कता बच्चा लगेर जाने भन्ने किसिमले चाहिँ नि स्तनपान गराउने समयहरू कम भएको अवस्था हो। त्यसले गर्दाखेरि अब हामीले ध्यान दिनुपर्छ। अब नेचुरल्ली एउटा स्त्री तपाईँको नानीको आमा भइसकेपछि उसलाई छुट्टीको व्यवस्थाहरू पनि गर्नु जरुरी छ, राज्यले त्यो पनि गर्नुपर्छ। र निजी क्षेत्रमा काम गर्नेहरूलाई पनि त्यही तरिकाको छैन होइन, निजी एजेन्सीहरूले, कम्पनीहरूले जहाँ एउटा स्त्री कर्मचारीको रूपमा काम गरिरहेको हुन्छ, उसको आफ्नो करियरको कुरा होला, बाध्यताको कुरा होला, त्यस्तोमा चाहिँ उसलाई चाहिँ नि अब नानीको आमा भइसकेपछि चाहिँ, बच्चाको आमा भइसकेपछि चाहिँ उसलाई पर्याप्त आफ्नो शिशुको होइन हेरचाह गर्ने समय पुग्ने गरी चाहिँ छुट्टीको व्यवस्था पनि गर्नुपर्छ। त्यो चाहिँ नीतिगत गर्नुपर्ने परिवर्तन भन्ने मलाई लाग्छ। र यी सबै कुराहरू गरौँ हामी सबै मिलेर। यो चाहिँ नै सप्ताहका विभिन्न कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गरौँ। र मिडियाकर्मी साथीहरूलाई पनि यो विषय अत्यन्तै महत्त्वपूर्ण विषय, हेर्दाखेरि चाहिँ एउटा सानो विषय जस्तो, तर यो विषय नै सबभन्दा ठुलो विषय चाहिँ हो, होइन। एउटा शिशु स्वास्थ्य रह्यो भने मात्रै एउटा स्वास्थ्य बालक अथवा बालिका हुने हो, र स्वास्थ्य बालक अथवा बालिका नै भोलिको दिनमा होइन तपाईँको चाहिँ एउटा स्वास्थ्य मानिस होइन वयस्क बन्न सक्ने हो। त्यसले गर्दाखेरि अब यो सबै कुरा हाम्रो मानव स्वास्थ्यसँग सम्बन्धित कुराहरू पनि रहेको छ। र मिडियाकर्मीले पनि यसलाई महत्त्वको साथ प्रचार प्रसार गरिदिनु होला। यो यस्तै कुराहरू विशेष गरी चाहिँ प्रचार प्रसार नहुँदाखेरि अज्ञानका कारणले गर्दाखेरि होइन, ज्ञानको अभावका कारणले गर्दाखेरि पनि हामीले चाहिँ भुलवश गलत अभ्यासहरू गरिरहेको गराइरहेको हुन्छ। सो भएको कारणले चाहिँ प्रचार गर्नुपर्ने विषय जस्तो लाग्छ र महत्त्वको साथ राखिदिनु होला। म मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिँदै र यो कार्यक्रम, यो महत्त्वपूर्ण कार्यक्रम अझै राम्रो तरिकाले चाहिँ यसको प्रभावकारी चाहिँ पक्षहरूमा जोड दिनु होला, प्रभावकारी ढङ्गबाट चाहिँ सम्पन्न गर्नु होला भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार।
यो स्तनपानले के गर्छ भने प्रारम्भिक स्तनपान र पूर्ण स्तनपानले के गर्छ भने बच्चालाई तीक्ष्ण बुद्धि भएको बच्चा हुन्छ, रोगसँग लड्ने प्रतिरोधात्मक क्षमताको विकास हुन्छ र बच्चाहरूको मतलब शारीरिक वृद्धि विकास, मानसिक वृद्धि विकास तीक्ष्ण हुन गई देशको लागि, राष्ट्रको लागि एउटा योगदान दिन सक्ने, देशको लागि मतलब कम लागतमा धेरै उत्पादनशील काम गर्न सक्ने भन्ने कुरा यसले प्रमाणित गरेको छ। र स्तनपानको विकल्पमा अरू पदार्थहरू सेवन गर्दाखेरि आर्थिक भार पनि बढी हुने, बच्चा स्वस्थ नहुने, रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको कारणले विभिन्न किसिमका सरुवा रोगहरू र नसर्ने रोगहरू लागेर मतलब मृत्यु हुने भएको कारणले दिगो विकास लक्ष्यलाई हासिल गर्नको लागि त्यसले बाधा पुर्याउँछ भन्ने कुरा मध्यनजर गर्दै तपाईँ हामीले आजको दिनमा उद्घाटन सत्रमा सहभागी भइरहँदाखेरि अब भोलिदेखि हामीले 23 गतेसम्म हामीले निरन्तर रूपमा यस कार्यक्रमलाई प्रत्येक घर घरमा गएर, आमा समूहमा गएर, प्रत्येक घर दैलोमा गएर स्तनपानको महत्त्वको बारेमा बुझाउन सकियो भने यो कार्यक्रम प्रभावकारी हुन्छ भन्ने हाम्रो बुझाइ हो। र यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय रामशाह पथले 6 गते नै एउटा परिपत्र गरेको छ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले सम्पूर्ण 753वटै स्थानीय तहलाई स्थानीय सरकारलाई परिपत्र गरिसकेको अवस्था छ कि स्तनपान सप्ताह सम्पूर्ण स्थानीय स्तरमा सञ्चालन गर्ने र प्रभावकारी रूपमा सञ्चालन गरेर प्रत्येक घर घरमा गएर यो आमाहरूलाई, आम जनसमुदायहरूलाई यसको महत्त्वको बारेमा जानकारी गराउनुपर्छ। र कुपोषण जुन छ हाम्रो, खास गरिकन उमेर अनुसार कमतौल र उमेर अनुसारको हाइटको कुरा छ, तौल होइन, मतलब उमेर अनुसार जुन हाम्रो मतलब हुनुपर्ने वृद्धिहरू, तौलहरू तौल नहुने र हाइट अनुसारको वेटहरूको कुराहरू छ, दुईवटा कुरा छ, त्यो कुराहरू पनि हुनुपर्छ यसमा। त्यसलाई निरन्तरता दिनको लागि हामीले स्तनपानको महत्त्वको बारेमा जानकारी गराउनुपर्छ। र अहिले महिलाहरूको के छ भने नकारात्मक सोचहरू पनि अहिले त्यति त छैन, तैपनि अझै पनि व्याप्त छ। आमाको दुध खुवायो भने शरीर तौल घट्ने, अनुहार कुरूप हुने, छिटो मतलब बुढोपना देखिने भन्ने कुराले गर्दाखेरि पनि मतलब आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तुहरूको सेवनतर्फ बढी मतलब ध्यान गएको देखिन्छ। ती कुराहरूलाई मतलब मध्यनजर गरेर हाम्रो सम्पूर्ण सरकारवाला हामी उपस्थित भएका छौँ, सबैजनाले यसको वकालत गरेर हामी समुदायसम्म गएर यस रोगलाई कम्ती पनि धरान उपमहानगरपालिकाको आम बच्चाहरूको मतलब यसले आमाको स्वास्थ्यमा समेत यसले गर्छ। विभिन्न किसिमका पाठेघरको क्यान्सरहरूको रोगहरू बचाउने, बाटो बचाउने, स्तनको क्यान्सरहरूबाट हुने रोगहरू, मोटोपनाको रोगहरू, तपाईँको परिवार योजनाको मतलब परिवार योजना भन्छौँ अहिले, पहिला परिवार नियोजन भन्थ्यो, परिवार नियोजनको साधनको रूपमा समेत काम गर्छ।
यो कार्यक्रमलाई छोट्याउने क्रममा छु। यस कार्यक्रमका सभापतिज्यूको, अध्यक्षज्यूको आज्ञाले म यो कार्यक्रमलाई समापन गर्नेतर्फ लाग्दैछु र यस कार्यक्रम एक हप्तैसम्म चल्नेछ र एक हप्तासम्म हामीले कमसेकम यो बोर्डलाई नगरपालिकाको परिसरमा राखिदिन्छौँ र यहाँहरूले पनि अन्तिममा कार्यक्रम सक्ने बित्तिकै सबैजना फोटो एउटा तान्नुहोस्। कमसेकम यो सन्देश एउटा मिडिया मार्फत सम्पूर्ण जनतामाझ पुर्याउन सक्यौँ भने हामी दुई तिनवटा विषयवस्तु पक्कै पनि सुधार ल्याउनेछौँ। र 1992देखि हालसम्म स्तनपान सप्ताह मनाउँदै गर्दा कम्तीमा पनि हामीले वर्षमा एउटा एउटा सुधार गरिँदै आएको छ। योभन्दा अगाडि केही वर्ष अगाडिसम्म स्तनपान कक्ष थिएन। अहिले हरेक कार्यालयमा हरेक ठाउँहरूमा स्तनपान कक्ष व्यवस्थापन गर्नुपर्ने बाध्यात्मक अवस्था छ। किन? यसको प्रभावकारिता, यसको खर्च, यसमा लाग्ने लागतहरू सबै विचार गरेर हामीले त्यो अवस्थामा आइपुगेछौँ भने अब आउने भविष्यमा अझै धेरै सुधारहरू हुने अपेक्षा हामीले राखेका छौँ। र अब अन्त्यमा आजको यो ओपनिङ सेरेमनीको अन्तिम चरण र अन्तिम आफ्नो भनाइ राखिदिनु हुँदै यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका सभापति तथा वडा नम्बर 16 का वडा अध्यक्ष श्रीमान मुरारी भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दै म रामबाबु यादव यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक रामबाबु सर। आज यो 32औं स्तनपान सप्ताह कार्यक्रमका प्रमुख अतिथि बखान उपमहानगरपालिकाका नगर प्रमुख खड्गराज राईज्यू, यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण स्वास्थ्यकर्मी, विभिन्न समुदायबाट आउनुभएका अन्य महानुभावहरू लगायत यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। सबै कुरोहरू आइसक्यो, यहाँ म एउटै मात्र कुरा यहाँहरूसँग राख्न चाहन्छु। आज हाम्रो समाजमा अघि मेयर साहबले भन्नुभयो कि हामी ब्रह्मचारी बस्नुपर्छ, छोरा मान्छे पनि छोरी मान्छे पनि विवाहित नभइकन बस्नुपर्छ। यदि विवाहित भइसकेपछि बच्चा जन्मिसकेपछि त्यो बच्चाले 2 वर्षसम्म खान पाउने उसको जुन अधिकार छ त्यो अधिकारबाट वञ्चित गराउनु हुँदैन। यदि आफूलाई त्यो खालको अनुभूति छैन भने, त्यो खालको व्यवहार देखाउन सकिँदैन भने, त्यो खालको कर्तव्य निर्वाह गर्न सकिँदैन भने बच्चा जन्माउनु पनि हुँदैन मलाई लाग्छ। त्यसैले म सम्पूर्ण महानुभावहरूलाई म यही मिडिया मार्फत हाम्रो समाजमा शरीर बिग्रिन्छ बच्चाले धेरै दुध खायो भने भन्ने एक खालको मनोविज्ञान छ, त्यो मनोविज्ञानबाट सबैजना टाढा रहनुपर्छ भन्ने बुझाइ। हामीले आफ्नो शरीरको ख्याल गर्दा गर्दै बच्चाको भविष्य जिन्दगी बिग्रिन्छ भन्ने कुरामा जबसम्म संवेदनशील रहँदैनौँ त्यसले भोलि हाम्रो शरीरभन्दा पनि त्यो बच्चाको भविष्य बिग्रिन्छ र त्यो बच्चाको भविष्य बिग्रिँदै गर्दाखेरि हाम्रो समाज र हाम्रो यो मुलुकको भविष्य पनि बिग्रिन्छ भन्ने कुरामा तपाईँ हामी सबैजना सचेत रहनुपर्छ भन्ने कुरा यहाँहरूसँग राख्दै यही कुराहरू हामीले जनमानसमा, गाउँमा, बस्तीमा पुर्याउन सक्यौँ भने पक्कै पनि स्तनपानबाट नानीहरू वञ्चित हुनु पर्दैन भन्ने हामी सबैले अपेक्षा राख्ने प्रण गर्दै म यहाँ कार्यक्रममा यहाँहरू सबैजना आइदिनु भयो। यो कार्यक्रमलाई सफल बनाउन यहाँहरू सबैको महत्त्वपूर्ण भूमिका रह्यो। मेयर साहबले प्रमुख अतिथिको जुन समय दिएर यो कार्यक्रमलाई महत्त्व दिनुभएको छ, यसको लागि पनि मेयर साहब लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, मिडियाकर्मी साथीहरू लगायत सम्पूर्णलाई र यो म्युजिक सम्बन्धी हाम्रा प्राविधिक साथीभाइहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै म यो कार्यक्रम यी समापन भएको पनि घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
32औं स्तनपान सप्ताह कार्यक्रम आजदेखि सुरुवात भयो। यो 7 दिनसम्म के के कार्यक्रमहरू छ त्यो बारेमा भनिदिनुहोस् न।
यो 7 दिनसम्म हामीले बाल मृत्यु दर घटाउनको लागि सबभन्दा एक नम्बरमा हामीले व्यक्तिलाई सुसूचित गराउनु पर्यो, सही सूचना प्रवाह गर्नु पर्यो। हामीले मुख्य रूपमा यो एक हप्तैसम्म स्तनपान सम्बन्धी र सही स्तनपान सम्बन्धी अथवा तोकिएको स्तनपान भनेको जुन एउटा WHOले गाइडलाइन्स गरेको छ, त्यो गाइडलाइन्स अनुसार स्तनपान कसरी गर्ने भन्ने हिसाबमा हामीले सन्देशहरू प्रवाह गर्छौँ।
त्यो कुन माध्यमबाट कसरी गर्नुहुन्छ?
खास गरी
पर्चा बाँड्नुहुन्छ अथवा वडा वडामा छलफल गर्नुहुन्छ कि के गर्नुहुन्छ?
यो हामीले छलफल त आज राखेका छौँ, वडा वडामा सबै ठाउँमा छलफल हामीले गर्न सम्भव हुँदैन। हामीले यो के अरे सामाजिक सञ्जाल मार्फत पनि सन्देशहरू प्रवाह गर्ने काम गर्छौँ।
यो 7 दिनसम्मै त्यही कार्यक्रम जारी रहने।
7 दिनसम्म त्यही कार्यक्रम जारी रहन्छ र यसको मुख्य उद्देश्य भनेको जुन विश्वमा झन्डै 300 अर्ब खर्च हुन्छ यसमा फर्मुला दुधको लागि, बच्चा बिरामी भयो भने ट्रिटमेन्ट गर्नको लागि र लगभग लगभग वर्षमा 8,20,000 बच्चाको अकालमा मृत्यु हुन्छ। जुन अबोध बच्चा के कारणले मऱ्यो भने बिचरा बच्चाले केही भन्न सकेको हुँदैन, जबकि त स्तनपानबाट पोषणको कमी भएर पोषणको कमी हुँदाखेरि विभिन्न रोगहरूले एट्याक गरेर त्यो बच्चाहरू मृत्युको मुखमा गइरहेका हुन्छ। त्यो कोही पनि मृत्युको मुखबाट नजाउन् भन्ने हिसाबले हामीले स्तनपानलाई फोकस गरेर स्तनपानलाई बढावा दिएर स्तनपानलाई बढावा दिइसकेपछि धेरै खर्चहरू कटौती गर्न सकिन्छ, त्यो बच्चाहरूको ज्यान जोगाउन सकिन्छ भन्ने हिसाबको सन्देश हामी प्रवाह गर्छौँ।
हस्, धन्यवाद।